पाणिनीभित्रका पत्रकारसित बसेर पनि अब केही सरसल्लाह गरौँ भन्ने उद्देश्यका साथ त्यहाँ बसाइ बसियो। धेरैभन्दा धेरै त्यहाँ उपस्थिति गराउनुपर्छ भन्ने हिसाबले लागेका छौँ।
म स्वतन्त्र पत्रकार टिआर सुमन।
आज हाम्रो प्रचार प्रसार उपसमितिको बैठक आयोजना गरेका थियौँ र त्यो बैठकमा हामीहरूले पाणिनी गाउँपालिकाभित्र रहेका सम्पूर्ण क्रियाशील मिडियाकर्मी मित्रहरूलाई बोलाएका थियौँ र बोलाइसकेर हामीले चाहिँ एउटा छलफलबाट थुप्रै निर्णयहरू गरेका छौँ।
प्रचार प्रसारको लागि आर्थिक के कसो छ समितिमा र त्यो चाहिँ आर्थिक यति हो भनिसकेपछि हामीले पनि चाहिँ बोल्न अलिक सजिलो होला भन्ने चाहिँ मैले आफूले महसुस गरेको छु। मेरो यति नै हो।
पाणिनीको सम्मेलन 27 र 28 गते हुँदैछ। अब प्रचार प्रसार छ। अब हामी सबै पत्रकार भइसकेपछि सामाजिक सञ्जालमा गर्ने कुरो त ऊ भइहाल्यो। आफूले लेख्ने कति लेखेर हुन्छ, कति रेडियोमा बजाएर हुन्छ रेडियो छ, कति यहाँ टेलिभिजनमा बजाएर हुन्छ टेलिभिजन छ। अब प्रचार प्रसार सबैले अब स्टिकरबाट हुन्छ कि भिडियोबाट हुन्छ कि आफू बोलेर हुन्छ कि त्यसरी गर्नु पऱ्यो। अब पालिकाले अब प्रचार प्रसारलाई भनेर के कस्तो व्यवस्था गरेको छ भन्ने कुरा पनि मध्यनजर हुन्छ।
पालिकाले के कस्तो छ यथोचित रूपमा आर्थिक कुरा पनि जोडियो। साथै अब संस्थागत रूपमा गर्दा एउटा हाम्रो क्लियर चाहिँ के भन्दा अब जसले आफ्नो प्रचार सामग्रीहरू कुरा आउँदा ठ्याक्कै एउटा ग्रुप अथवा केही माध्यममा आइरहँदा सकेसम्म त्यो प्रचार बजाइने सन्दर्भमा पनि पालिकाको अब सदस्य सचिव अथवा को पालिकाको आधिकारिक पालिकाबाट आएको हाम्रो ग्रुपहरूमा आएको भिडियोलाई चाहिँ हामीले त्यसरी बरु एउटा कोअर्डिनेसन गरेर त्यसरी बजाउन सकियो र व्यक्तिले पठाएको यो चाहिँ बजाउँ भनेर उसको भिडियो डाउनलोड गरेर उ गर्न चाहिँ बजाउन असमर्थ छौँ।
हाम्रो लोगो हालेर या त पालिकाले चाहिँ त्यसलाई निश्चित रकम तिर्न सक्छ भने चाहिँ हामीले पालिकाको लोगो हालेर पनि राख्न सक्ने अवस्था रहन्छ। सायद साथीहरूको पनि त्यही अवस्था रहन्छ। हाम्रो सहयोग चाहिएका ठाउँमा हामी हाजिर छौँ, होइन? यहाँहरूले सहयोगको अपेक्षा गर्नुहोला। धन्यवाद।
हैन, जिङ्गल बनाउने। अब त्यस पछाडि चाहिँ अलिकति पब्लिक फिगर जुन छन् ती पब्लिक फिगरहरूसँग चाहिँ शुभकामना लिनु पर्यो, अनलाइनहरूलाई टेलिभिजनहरूलाई कन्टेन्ट हुन्छ भन्ने खालकोले पनि अब 27 गतेसम्म अस्ति भएअनुसार कसैलाई हेर्न नचाहे पनि हेर्ने गराउने भन्ने कुरा भयो कि होइन। त्यही अनुसार चाहिँ प्रतिनिधि सभा सदस्य बिजुला रायमाझी मुख्यमन्त्रीजीहरूको भिडियो कन्टेनर आइरहेको छ। हामीले हाल्न किन रोकेका छौँ भने हाम्रो अध्यक्षको पहिला निमन्त्रणा भिडियो हालिसके पछाडि मात्रै उहाँको शुभकामना हाल्ने भनेर चाहिँ
एउटा कुरा चाहिँ त्यो हो, उहाँहरूसित जस्तै आएका त्यो सङ्घीय सांसद मुख्यमन्त्रीका भिडियोहरू पनि होइन हो, उहाँले डिस्ट्रिब्युट गर्ने व्यवस्था सहजीकरण एउटाले गर्नुभएको
फेरि हामीले त्यो सचिवालयमा जान्छ, उहाँसँग उहाँले वाट्सएप ग्रुपमा हुन्छ। अब के छ, हामीले बिना लोगो एडिट गर्छौँ। अब जस्तो उहाँ बोल्दै गर्दाखेरि उहाँ बोलेको मान्छे को हो भन्ने कुरा त तल प्रतिनिधि बिजुला रायमाझी प्रतिनिधि सभा सदस्य भनेर एडिट गरेर चाहिँ लोगो बिनाको र फाइल उहाँलाई पुऱ्याउँछौँ हामीले।
27 र 28 गते हुन गइरहेको पाणिनि तपोभूमि सम्मेलनका लागि एउटा मूल समारोह समिति गठन भएको छ पाणिनि गाउँपालिकामा, गाउँपालिकाको अध्यक्षतामा। त्यसै गरी 11वटा उपसमितिहरू गठन भएका छन् र यी उपसमितिहरूका जिम्मेवारीमध्ये हाम्रो चाहिँ प्रचार प्रसार उपसमितिको बैठक आज पनि बसेका थियौँ र आज चाहिँ यहाँहरू सबै पत्रकारहरूलाई बोलाएर अब यसको प्रचार कसरी गर्ने, यो कार्यक्रमलाई देश तथा अन्तर्राष्ट्रिय स्तरमा चाहिँ कसरी पहिचान परिचित बनाउने भन्नका लागि नै आजको बैठकको आयोजना गरेका थियौँ। र यो आजको बैठकले चाहिँ हामीले अब हाम्रो पाणिनीभित्र रहेका र जिल्लाभित्र रहेका मिडियाकर्मी मित्रहरूलाई पाणिनि तपोभूमि सम्मेलनको व्यापक प्रचार गर्न अनुरोध गरेका छौँ।
म संयोजकसँगै पुग्ने भएँ। यो 12वटा उपसमितिको नाम लिस्ट अन्तर्गत खास के के काम भएको छ अहिलेको अवस्थामा र प्रचार प्रसारलाई थप कसरी लैजाने गरी निर्णय गर्नुभएको छ आज?
प्रचार प्रसारलाई विभिन्न मिडिया मार्फत अगाडि बढाउने भन्ने हिसाबले निर्णय भएका छन्। त्यसपछि यिनी उपसमितिहरू अब त्यहाँ बढ्दाखेरि मञ्च व्यवस्थापन समिति, भण्डारा व्यवस्थापन समिति, पूर्वाधार विकास, अब त्यहाँ सरसफाइ खानेपानी अन्तर्गत पर्ने समितिहरू, त्यसबाहेक अतिथि सत्कार, सन्त मन्तहरू सत्कार लगायतका समितिहरू बनेका छन् र सबै सबै समितिका साथीहरूले आफ्नो काम जिम्मेवारी हिसाबले लाग्नुभएको छ र अगाडि बढिरहेको पनि छ। र हामीले त्यसै अन्तर्गतको एउटा प्रचार समितिको जिम्मा पाएका हुनाले हामीले अरू समितिमा हुने कामलाई पनि सहयोग गर्दै यो प्रचारको कामलाई पनि हामी अगाडि बढाउने काममा लागेका छौँ। र त्यसै अनुरूप यसभन्दा पहिले पनि दुई तिनवटा बैठकहरू बसेका थिए। हामीले अर्घाखाँचीका सबै मिडियाहरूलाई यसमा पत्रकार मित्रहरूलाई यसमा राखेका छौँ समितिमा र जानकारी पनि गराइसकेका छौँ। र आज हामी पत्रकार पाणिनीभित्रका पत्रकारसित बसेर पनि अब केही सरसल्लाह गरौँ भन्ने उद्देश्यका साथ यहाँ बसाइ बसियो र केही निर्णयहरू गरेर अब यसलाई एकदम राम्रो हिसाबले प्रचार गरेर जति धेरैभन्दा धेरै त्यहाँ उपस्थिति गराउनुपर्छ भन्ने हिसाबले लागेका छौँ। र प्रधानमन्त्री पनि त्यहाँ आउने कुरा भएको हुनाले यसलाई अलि व्यापकता दिने उद्देश्यका साथ हामी सबै लागेका छौँ र पत्रकार मित्रहरूको पनि दायित्व आफ्नो कर्तव्य हो र यहाँहरूले कर्तव्य सम्झेर काम गर्नेछौँ भन्ने हिसाबको आजको बैठकबाट निर्णय भएका छन्।
म अन्त्यतिर आउँदैछु। खास यो कार्यक्रममा मुख्य उद्देश्य प्रचार प्रसार र पाणिनि तपोभूमिसँग जोडिएको विषयवस्तु छ। मिडियाबाट तपाईँहरूले के अपेक्षा गर्नुभएको छ, पत्रकारबाट के अपेक्षा गर्नुभएको छ र टोटल समितिकै अवस्था चाहिँ अहिले कस्तो छ?
सबै समितिहरूले चाहिँ आफ्ना कामहरू अगाडि बढाउनु भएको छ र हाम्रो चाहिँ प्रचार प्रसार उपसमितिले पनि हामीले कामहरू अगाडि बढाएका छौँ। हामीले चाहिँ जिङ्गलहरू तयार गर्ने र त्यसलाई चाहिँ अब प्रचार प्रसार सामग्रीको रूपमा चाहिँ सबै मिडियाकर्मीहरूले चाहिँ बजाउने। अनि त्यसैपछि हाम्रो जति पनि हाम्रो पत्रकार मित्रहरू हुनुहुन्छ उहाँहरूले यो सम्मेलन सफल बनाउनका लागि, सम्पन्न गर्नका लागि अत्यन्तै व्यापक रूपमा प्रचार प्रसार गर्नुहुनेछ भन्ने अपेक्षा गरेका छौँ एक नम्बरमा। त्यसै गरी यो सम्मेलनलाई अब जुन हाम्रो 27 र 28 गते कार्यक्रम छ र त्यसको विशिष्ट कार्यकारी व्यक्ति प्रधानमन्त्री पनि आउने कुरा चाहिँ सुनिश्चित भएको छ। त्यसले गर्दा राष्ट्रिय लेभलका मिडियाहरू पनि त्यहाँ आउनुहुन्छ र त्यसै गरी विशेष गरेर यो सम्मेलनको मुख्य उद्देश्य भनेको पाणिनि तपोभूमिलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरसम्म चिनाउने र यो चाहिँ एउटा अत्यन्तै ऐतिहासिक महत्त्वपूर्ण धार्मिक पर्यटकीय स्थल हो भन्ने कुरालाई चाहिँ स्थापित गराउनका लागि यो सम्मेलनको आयोजना गरिएको र यो सम्मेलनमा सबै हाम्रो पाणिनि गाउँपालिकाभित्र रहेका, अर्घाखाँची जिल्लाभित्र रहेका, समग्र लुम्बिनी प्रदेशभित्र रहेका र समग्र नेपालभरि छरिएर रहेका सम्पूर्ण पत्रकार मित्रहरूले यसको व्यापक प्रचार गर्नुहुनेछ र यो सम्मेलन भव्य रूपमा, सभ्य रूपमा सफल बनाउनका लागि सञ्चारकर्मी मित्रहरूको महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
धन्यवाद। हामीले लगातार रूपमा रिपोर्ट ल्याउनेछौँ। यो रिपोर्टलाई अर्थात् यो दोस्रो बैठकसँग जोडिएको रिपोर्टिङलाई यहाँ नै भन्न चाहन्छौँ। क्यामेरामा प्रकाश पीठानीको साथ डिआर सुमन, अर्घाखाँची.com र पिएसएफ नेपालको संयुक्त रिपोर्ट, दुर्गा फाँट, अर्घाखाँची। नमस्ते।